चन्दा उठाउने के मन्दिर भन्छौ, चन्दा उठाउने के मन्दिर भन्छौ, आस्था मेटाउने के मन्दिर भन्छौ। सप्ताह लगाएरै भक्तजन लुट, सप्ताह लगाएरै भक्तजन लुट, गरिबी बढाउने के मन्दिर भन्छौ, गरिबी बढाउने के मन्दिर भन्छौ। दर्शन नमस्ते। रचनाका मुनाहरूमा साहित्यिक युटुब च्यानलमा यहाँहरू सम्पूर्णलाई साहित्यिक नमन, हार्दिक स्वागतम टक्र्याउन चाहन्छु। म हजुरहरूकै हरपलको साथी दंगाली तारा समर्पण। यसै मुक्तकसँगै आजको बसाइमा मैले शिव कुमार ढकाल ऋजु थाहा नगरपालिका 2 पालुङ मकवानपुरबाट हुनुहुन्छ, उहाँका केही मुक्तकहरू लिएर वाचन प्रस्तुत गर्न उपस्थित भइसकेको छु। भिडियो अन्तसम्म हेरिदिनु होला, स्किप नगरेर पुरा पुरा हेरिदिनु होला। मन परे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब आदि गर्नुहोला र सब्सक्राइब गरेर बेल आइकन नोटिफिकेसन अलमा क्लिक गर्नुहोला र ताकि नयाँ नयाँ भिडियोहरू हजुरमा सहजै उपलब्ध हुन्। र म उहाँका अन्य मुक्तकहरूतिर लाग्छु। शिव कुमार ढकाल ऋजु सरकार। मन्दिर बनाई धर्म गर्छौ र त धनी छौ, मन्दिर बनाई धर्म गर्छौ र त धनी छौ, पैसा बटुल्ने सूत्र भएरै त रजनी छौ। श्रीमद् भागवत लगाएरै दौलत थुपार्ने, श्रीमद् भागवत लगाएरै दौलत थुपार्ने, अख्तियारको आँखामा तिमी छौ, अख्तियारको आँखामा तिमी ढकनी छौ, अख्तियारको आँखामा तिमी ढकनी छौ। धन्यवाद सुन्दर गजल सरी मुक्तकका लागि शिव सरलाई। र उहाँको अर्को मुक्तक छ, मन्दिरको नाममा अकुत कमाउने, मन्दिरको नाममा अकुत कमाउने, सबै भक्तजनहरूलाई मूर्ख बनाउने। हे नालायक पण्डित र आयोजक हो, हे नालायक पण्डित र आयोजक हो, सधैँ हात पाखुरा छन् किन चन्दा मगाउने, सधैँ हात पाखुरा छन् किन चन्दा मगाउने। धन्यवाद सुन्दर मुक्तकका लागि। र आजको बसाइमा उहाँको शिव सरको अन्तिम मुक्तक, कथा भन्दा नाटक बढी किन दिनु प्रवचन अब, कथा भन्दा नाटक बढी किन दिनु प्रवचन अब, महायज्ञ भन्दै दान पात्र सुन्न उभिनु एकपटक अब। कथा भन्दा नाटक बढी किन दिनु प्रवचन अब, महायज्ञ भन्दै दान पात्र सुन्न उभिनु एकपटक अब। उठेको चन्दा खानु भ्रष्टाचार होया प्रसादी, उठेको चन्दा खानु, उठेको चन्दा खानु भ्रष्टाचार होया प्रसादी। 1 लाखको खादाले गला भरेनु भटाभट अब, 1 लाखको खादाले गला भरेनु भटाभट अब, भटाभट अब। एकदम मार्मिक मुक्तकहरू थिए। धन्यवाद दिन चाहन्छु। शिव कुमार ऋजु थाहा नगरपालिका 2 पालुङ मकवानपुरबाट हुनुहुन्थ्यो। र धर्म विरोधी मुक्तकहरू थिए। धर्म विरोधी त नभनौँ, धर्मको नाममा जो भ्रष्टाचार गरिन्छ त्यो विरोधीको मुक्तकहरू प्रस्तुत गर्नुभएको थियो। पक्कै पनि यहाँहरूलाई मन परे होलान् र हजुरको साहित्यिक कलमले सफलताको शिखर चुमोस् र आगामी दिनहरूमा अझ उत्कृष्ट रचनाहरू वाचन गर्न पाइयोस्, पढ्न पाइयोस्। शुभकामना दिँदै यतिन्जेल साथ दिएर हेर्नुहुने हजुरहरू सम्पूर्णमा सहृदय आभार, कृतज्ञता अर्पण गर्दै म प्रस्तोता दंगाली तारा समर्पण अर्को भिडियो अर्को श्रृङ्खलासम्मलाई यो भिडियोबाट ओझेल पर्न चाहन्छु। जदौ आफ्नै मौलिक रचना रचौं रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा। जय साहित्य।